ओके, गुड इभिनिङ सबैजनालाई। हामी अब आजको क्लास पनि सुरु गर्न खोज्दैछौँ। हिजो हामीले एकदमै बेसिक कुराहरू पढेका छौँ र हिजो जति पनि कुराहरू मैले डिस्कस गरेँ यो कुराहरू खेरा जाँदैनन्। यद्यपि सब्जेक्टिभमा यी कुराहरू काम लाग्लान् नलाग्लान् है त, नलाग्ला नै, तर ती कुराहरू हिजोको क्लासमा डिस्कस गरिएका कुराहरू अब्जेक्टिभ क्वेसन्समा भने तपाईँको काम अवश्य लाग्नेछन् है त। तपाईँको आउन सक्छ त्यहाँबाट पनि क्वेसन्सहरू। त्यसलाई अब्जेक्टिभ क्वेसन्सहरू मैले डिल गर्ने क्रममा यहाँहरूलाई लिङ्क गराउने छु हिजोका ती कथाहरू है त। अब म अगाडि बढ्न चाहेँ। हामीले पछिल्लो क्लासमा के गरेका थियौँ भने खास गरी नोट नम्बर 1 मा हामीसँग 3 टाइप्स अफ डाटा हुन्छन् र यी डाटा कसरी बनाइन्छ। इनिसियल्ली त र डाटा नै हुन्छ क्यारे। त्यो र डाटालाई कुन अवस्थामा हामीले इन्डिभिजुअलमा कन्भर्ट गर्छौँ, कुन अवस्थामा डिस्क्रिटमा र कुन अवस्थामा कन्टिन्युसमा, र कन्टिन्युसमा कन्भर्ट गर्दाखेरि स्ट्रक रुल पनि लगाइन्छ भन्ने कुराहरू पनि हेऱ्यौँ। त्यो स्ट्रक रुल लगाउने कुरा सब्जेक्टिभ क्वेसन्समा हामीले कभर गर्ने हुनाले त्यस विषयमा म नोटमा चाहिँ गइनँ है त। अब यति भनिसकेपछि अलिकति हामीलाई बेसिक कुराहरू स्ट्याटिस्टिक्सको जानकारी होइन भइसकेको हुनाले अब म अलिकति अगाडि यो च्याप्टरको मुख्य कन्टेन्टतिर जान्छु है त। ओके, म सुरु गर्न चाहेँ आजको क्लास। सबैजना रेडी हुनुहुन्छ होला। अब आउनुहोस्, म नोट नम्बर 2 मा गएँ। नोट नम्बर 2 मा म पुरै फर्मुला डिस्कसन गर्छु। नोट नम्बर 2 है, हामीले गर्नुपर्ने टपिक्सहरू के के हुन् भने तीनवटा, एभरेज, त्यस पछाडि डिस्पर्सन र एडिसनल्ली पार्टिसन भ्यालुजहरू है त। यी तीनटा चिजहरू कभर गर्छु। सिलेबस अनुसार यो तपाईँको भनौँ न यो सब कुराहरू कभर गर्दा धेरै सिलेबस सकेको मानिन्छ स्ट्याटिस्टिक्समा। त्यसपछि कमै च्याप्टर्सहरू छन् हाम्रो अगाडि त्यसपछि, र जति पनि च्याप्टर्सहरू छन् ती एकदमै साना छन्। सम्भवतः यो युनिट 1 सक्नु भनेको तपाईँको 40% यो स्ट्याटिस्टिक्सको 40% नै सकिनु हो भन्छु मैले भोल्युमको हिसाबले है त। र इभन मार्क्सको हिसाबले पनि त्यो हुन सक्छ, 40 to 50% नै भन्दा पनि फरक नपर्ला है। ल, अब अझै अलिकति म अगाडि बढ्न खोजेँ नोट नम्बर 2 मा। यहाँ मैले चर्चा के गर्नेवाला छु भने हाम्रो यो टपिकमा, यो च्याप्टरमा हामीले पढ्ने तीनटा कुरा हो, एभरेज, त्यसपछि डिस्पर्सन, एभरेज, डिस्पर्सन र त्यस पछाडि पार्टिसन भ्यालुज। पार्टिसन भ्यालुज पनि एडिसनल्ली यो कुरा पनि हामी हेर्छौँ, जसमा अहिले नोट नम्बर 2 मा मैले एभरेज र डिस्पर्सनलाई सुरु गर्न चाहेँ। यो पार्टिसन भ्यालुज चाहिँ अलि पछाडि यो सकिसकेपछि, यसका क्वेसन्सहरू गरिसकेपछि हामी डिस्कस गर्नेवाला छौँ है त। ओके, नोट नम्बर 2 मा यसको बारेमा हामीले फर्मुलाहरू लेख्छौँ। आउनुहोस्, आज हाम्रो फर्मुला राइटिङ हुन्छ, तर युजिङ डाइरेक्ट मेथड। मेथड थुप्रा छन्, अब हामीले डाइरेक्ट मेथडलाई अहिले अलिकति अँगाल्छौँ है। हेर्नुहोस् त, सब्जेक्टिभ क्वेसन सल्भ गर्दाखेरि तपाईँले सधैँ डाइरेक्ट मेथड युज गर्ने हो, याद गर्नुहोला। हाम्रो सब्जेक्टिभ क्वेसन सल्भ गर्दा हामीले डाइरेक्ट मेथड नै युज गर्ने हो, अन्त दायाँ बायाँ गर्न जरुरी नहोला र काहीँ कतै हुन पनि सक्छ। त्यो काहीँ कतै जहाँ हामीले डाइरेक्ट मेथडबाट अलि लेन्दी हुन्छ, समय लाग्छ नि, हो त्यहाँ चाहिँ हामी इन्डाइरेक्ट मेथड्सहरू के जे जे छन् ती कुराहरू हामी चर्चा गर्नेछौँ भने अदर मेथड चाहिँ अब्जेक्टिभको लागि हो। अदर केही सर्टकट मेथड्सहरू छन् त्यही त, डाइरेक्ट मेथड बाहेक shortcut method, step deviation method भनेको सर्टकट भनेको भयङ्कर सर्टकट तरिकाले काम गर्ने, स्टेप डेभिएसन भनेको चाहिँ अलिकति केही स्टेप्सहरू जम्प गरेर गर्ने अलि मिडियम मेथड है त। डाइरेक्ट मेथड अलि लामो हुन सक्ला भने त्यो लामो मेथड नभएर अलि मिडियम खालको मेथड अथवा अझै सर्टकट मेथडहरू छन्, तिनीहरूलाई हामी अदर मेथड भन्छौँ। यो त हामी अब्जेक्टिभको लागि हेर्ने हो, त्यही भएर अहिले सब्जेक्टिभ प्याटर्नमा हामी छौँ नि त, र अब्जेक्टिभ प्याटर्नमा जाने क्रममा म अदर मेथडलाई जोडी नै हाल्छु है। ओके, एकैचोटि गर्दा हुँदैन र सर भन्ने प्रश्न कसैको मनमा आएको छ भने म त्यसको उत्तर दिन चाहन्छु। एकैचोटि गर्दा हुन्थ्यो, तर के हुन्छ भने आज मैले यो अदर मेथड्सको चर्चा गर्छु, अब होइन अर्को तपाईँको 10 दिनपछि म तपाईँको बल्ल अब्जेक्टिभमा पुगौँला।
अनि 10 दिनपछि होइन मैले तपाईँको यो अदर मेथडको अब्जेक्टिभ गर्दाखेरि तपाईँले 10 दिन अगाडि पढाएको कुरा बिर्सिएको हुनसक्छ, डर हुन्छ त्यो। त्यही भएर अहिले मलाई जुन मेथड चाहिन्छ त्यही मेथडमा म छिर्दैछु है त। अब फर्मुला राइटिङ युजिङ डाइरेक्ट मेथडमा हामी जाँदैछौँ। अलिकति कन्सेप्चुअली पनि हामीले काहीँ कतै हेर्नुपर्छ, ती कुराहरू पनि हामी अवश्य हेर्नेछौँ। ओके, सबैभन्दा अगाडि जाउँ सेन्ट्रल टेन्डेन्सीबाट। सेन्ट्रल टेन्डेन्सी, यसलाई अर्को भाषामा एभरेज भनिन्छ। अब यसको डेफिनेसन के हो त्यो पनि मैले लेख्दा ठिक होला, मैले अलिकति त्यसको डेफिनेसन पनि लेखेँ है। हेर्नुहोस् त, सेन्ट्रल टेन्डेन्सी भनेको के हो? सेन्ट्रल टेन्डेन्सी हेर्नुहोस् त, टेन्डेन्सी भनेको यता मेरो रफ छ, मलाई केही रफ गर्नु पर्दा म यता गर्छु है। टेन्डेन्सी भनेको डिक्सनेरीमा हामीले हेरेर होइन यसको अर्थ खोजियो भने एबिलिटी हो, क्षमता हो, एबिलिटी अर्थात् क्षमता हो। त्योभन्दा अगाडि शब्द छ सेन्ट्रल, भनेपछि हेर्नुहोस् त सेन्टरमा केन्द्रित हुने क्षमता भन्ने कुरा गर्दैछ। सेन्ट्रल टेन्डेन्सी भनेको सेन्टरमा केन्द्रित हुने क्षमता रे। जस्तो मसँग 2, 4, 6, 8, 10 भन्ने डाटा छ। अब हेर्नुहोस्, मिन होइन मिडियन निकालौँ है। मिडियन भनेको बिचको भ्यालु हो, बिचमा कति छ त? 6 छ नि त। मिडियनको एन्सर 6 आयो। यो पनि त एभरेज हो, एभरेज भनेको त मिन मात्र होइन। अब हेर्नुहोस् त, यो कक्षा कोठामा 5 जना विद्यार्थीहरू थिए। यो विद्यार्थी मध्ये तपाईँको यो विद्यार्थीहरूको मार्क्स हो यो, कसैले 2 ल्यायो, कसैले 4 ल्यायो, कसैले 6, कसैले 8, कसैले 10। तपाईँ यो ब्याचमा जानुभयो भने तपाईँले कति ल्याउनुहुन्छ त भनेर कसैले सोध्यो भने अब म्याथमेटिकल्ली तपाईँले कति ल्याउनु होला, कति मेहनत गर्नु होला त्यो अलग कुरा, तर म्याथमेटिकल्ली तपाईँले कति ल्याउनुहुन्छ भन्ने प्रश्नको जवाफ दिँदै गर्दा एभरेजबाट जवाफ दिइन्छ, रिस्कलाई ख्याल गरिन्न भने एन्सर एभरेजले कति दियो त? एभरेजमा तपाईँले 6 ल्याउनुहुन्छ। हेर्नुहोस् त, भनेपछि यो सेन्ट्रल टेन्डेन्सी किन भयो भने यो एकदम सेन्ट्रल भ्यालुसँग केन्द्रित भयो। हेर्नुहोस् त, एभरेजको एन्सर सेन्ट्रल भ्यालुसँग केन्द्रित भएको देखियो हो। अब यही डेफिनेसनलाई अलिकति लेखौँ। Central tendency is the ability of, कसको एबिलिटी त? क्षमता त, क्षमता कसको भन्दा, कसको क्षमता भन्दा डाटा। यो 2, 4, 6, 8, 10 भनेको त डाटा हो नि। Central tendency is the ability of data, डाटालाई अर्को भाषामा सेट अफ अब्जर्भेसन पनि भनिन्छ, सेट अफ अब्जर्भेसन है त। Set of observation, ability of data अथवा सेट अफ अब्जर्भेसन। आँखाले देखिएको चिज अब्जर्भेसन हो, यहाँ एउटा छैन धेरै छन्, धेरैवटा छन्, त्यही भएर सेट भन्न पर्यो। क्षमता of data to concentrate over a single, single यो शब्दलाई मार्क गर्नुहोस् है, सिङ्गल। हेर्नुहोस् त, सेन्ट्रल भ्यालु दुईटा आउन मिल्दैन, एउटै आउनुपर्छ है, सिङ्गल सेन्ट्रल भ्यालु। यसलाई पनि मैले अन्डरलाइन लगाएँ। यो तिनवटा शब्द तपाईँले छोड्नु भएन यदि डेफिनेसन सोध्यो भने है त। सिएमा त गफ लाएर हुँदैन, शब्दहरू चाहिँ छोड्नु भएन, अरू कुरा गफ लाउनु, शब्द चाहिँ यो तिनवटा शब्द चाहिँ छोड्नु भएन है त। डाटाको एबिलिटी हो, कस्तो एबिलिटी भन्दा कन्सन्ट्रेट हुने एबिलिटी। कता कन्सन्ट्रेट हुने भन्दा सिङ्गल सेन्ट्रल भ्यालुतिर कन्सन्ट्रेट हुने क्षमता। यहाँ हेर्नुहोस् त, यो जुन सिङ्गल शब्द छ, यही एउटा शब्दलाई जोडेर अहिले मैले मोडलाई आरोप लाउनेवाला छु। यही एउटा सिङ्गल भन्ने जुन शब्द छ नि, हेर्नुहोस् त, डेफिनेसनले के भन्यो यहाँ भने सिङ्गल भन्ने शब्द जोड्यो। यही एउटा शब्द यो डेफिनेसनमा नभएको भए त्यो मोड, मिन मिडियन मोड मध्ये मोड बस्थ्यो, तर यही एउटा सिङ्गल भन्ने शब्द भएको कारणले गर्दा अहिले एकैछिनपछि तपाईँले देख्नुहुनेछ कि मोडलाई मैले एउटा ठुलो आरोप लाउँछु। मैले लगाएको होइन, दुनियाँले लगाएको आरोप हो, त्यो मैले पनि अब तपाईँहरूमाझ सेयर गर्नेछु है। ओके, यति कुरा लेख्नुहोस्। थोरै अगाडि बढौँ, अझै अलिकति अगाडि। ल, अब there are five methods, there are five methods of calculating, अब यो मेथड्स अफ क्यालकुलेटिङलाई तपाईँले कुनै किताब खोल्नुभयो भने मेजर्स अफ पनि भन्ने गरिन्छ। मेजर्स अफ भनेको के हो त भन्दा मेथड्स अफ क्यालकुलेटिङ है। यति दुई शब्दले पनि यसलाई पुकार्ने चलन छ। There are 5 measures of central tendency अथवा यसको अर्को भाषामा एभरेज है त। के के हुन् तपाईँले थाहा पाइसक्नु भएको छ। एउटा हो arithmetic mean, arithmetic mean X bar है त। दुईमा छ हाम्रो तपाईँको मिडियन एमडी, 3 नम्बरमा छ मोड एमओ, 4 नम्बरमा छ जियोमेट्रिक मिन, सर्टकट लेखेँ है, 5 नम्बरमा छ हार्मोनिक मिन। ओके, अगाडि बढ्न चाहे सानो एउटा कथा फेरि पनि सुनौ त। यो कथाले पनि अब्जेक्टिभलाई भयङ्कर बचाउनेवाला छ है। यति धेरै अब्जेक्टिभ क्वेसन्सहरू कभर हुनेवाला छन् यही एउटा सिङ्गल कथामा। अब मैले सबै कथा दिन थालेँ भने कथा लम्बिन्छ, त्यही भएर अहिले मैले मिन मिडियन मोडको मात्र कथा दिन्छु। मिन मिडियन अनि मोड यो तिनवटा चिजको मात्र कथा दिनेवाला छु। जियोमेट्रिक मिन र हार्मोनिक मिनको कथा भने मैले तपाईँलाई सम्बन्धित ठाउँमा दिनेछु है त। सम्बन्धित ठाउँ भनेको अलि पछाडि, अलि पछि तपाईँलाई दिनेवाला छु लास्टमा है। ल हेर्नुहोस्, मिनले के भन्छ, जस्तै तपाईँसँग डाटा छ, तपाईँसँग डाटा एक्स छ, 2 4 6 8 10, मानिलिउँ यो एउटा डाटा हो। पाँचजना विद्यार्थीहरू छन्। यो पाँचजना विद्यार्थी राम श्याम हरि सीता गीताले क्लासमा ल्याएको मार्क्स हो यो है त। अब तपाईँले गएर मलाई एभरेज चाहियो भन्नुभयो भने हेर्नुहोस् त, सबैभन्दा सुरुमा त मिन जन्मेको थियो होला। अहिले यहाँ नहेर्नु न, यहाँ हेर्नुभयो भने त 5 एभरेज त 5वटा छन् भन्नु होला, तर सबैभन्दा सुरुमा त यो जन्म्यो होला नि त। अनि यो काहीँ कतै यसले काम गर्न सकेन, यो फ्लप भयो, त्यसपछि न यसको जन्म भयो। यसले कुन केसमा काम गर्न सकेन त्यो कुरा बुझ्न जरुरी छ। हेर्नुहोस्, मिनले अरू केही गर्दैन। मिनको डेफिनेसनले के भन्छ भने सबै डाटालाई जोड्नुहोस् अनि सबै डाटालाई जोड्नुहोस्, त्यसपछि कतिवटा डाटा जोड्नु भएको भाग गर्नुहोस्, सिम्पल एभरेज निस्किन्छ भन्छ मिनले। यसको यो डेफिनेसन हो है। सिम्पल फर्मुला हेरेर हामी डेफिनेसन लेख्न सक्छौँ। Mean is the sum of all data divided by number of data, त्यही हो डेफिनेसन पनि है। त्यसपछि सबैलाई जोड्नुहोस्, सबैलाई जोड्नुहोस्, डिभाइडेड बाई 5 गर्नुहोस्, एन्सर सिधै 6 आउँछ। भनेपछि एभरेजमा कति मार्क्स? 6 मार्क्स। ओके ओके है त। अब म चर्चा गर्छु birth of mode, sorry birth of median है त। मिडियनको जन्म कसरी भयो यहाँ हेर्नुहोस्, आउनुहोस् हेरौँ है। यता मिन थियो, यता मिन थियो, यो एउटा विद्वान मान्छेसँग बसिरहेको रहेछ मिन है त। मिडियन चाहिँ उता पर लुकेर दूरबिनले होइन, दूरबिन लाएर हेर्दै बसिरहेको रहेछ है त। यो घटनालाई दूरबिन लाएर हेरिरहेछ। अब विद्वान मान्छेले मिनलाई भन्यो, मलाई एउटा समस्या पर्यो। मिनले भन्यो कि भन्नुहोस् के समस्या हो। अब विद्वान मान्छेले भन्यो मलाई एभरेज निकाल्नु छ। मिनले भन्यो मेरो कामै त्यही हो, म एकलौटी मान्छे हुँ एभरेज निकाल्नुको लागि, भन्नुहोस् केस। अब यो विद्वान मान्छेले के भन्यो भने कक्षामा 7 जना विद्यार्थी थिए, कक्षामा धेरै होइनन्, कतिजना, अलि समय जोगाउन 5 भने ल, कक्षामा 5 जना विद्यार्थीहरू थिए। 100 मार्क्सको एक्जाम लिएको, यो एउटाले 100मा 100 ल्यायो, अनि दोस्रोले ल्यायो 100मा 80, अनि अर्को थियो अर्कोले ल्यायो 100मा 60, त्यसपछि अझै अर्को चाहिँ ठ्याक्कै जस्ट पास हेर्नुहोस् त 35, र यो एउटा चाहिँ फेल भयो। नोटिस बोर्डमा यसको मार्क्स राखिएको थिएन, फेल चाहिँ भयो, मार्क्स राखिएको थिएन है त।
ल अब मिन हाम फालेर गयो, टेन्सनै नलिनुहोस्, म एभरेज निकालिदिन्छु, मेरो काम भनेको एभरेज निकाल्ने। मिनले भन्छ मेरो परिभाषाले भन्छ सबैलाई जोड्ने हो, डिभाइड बाई कतिजना विद्यार्थी गर्ने हो। 1 2 3 4 5, यो त 5 भइ नै हाल्यो। सम क्यालकुलेटर निकालेर जोड्न थाल्यो, 100 प्लस 80 प्लस 60 प्लस 35, यति त जोड्न सक्यो, तर यो त जोडिन्न नि। जिन्दगीमा तपाईँले अङ्क र अक्षर जोडेर सक्नु भएको छ र देख्नु भएको छ र अङ्क र अक्षर कहिले जोडिन्छ? जोडिन्न नि, होइन त? भनेपछि मिनले यो जोड्न सक्यो त? जोड्नै सकेन। थाहा छैन आयो एन्सर, थाहा छैन डिभाइड बाई 5 भनेको थाहा छैन। भनेपछि एउटा सिरियल थियो what the flop भन्ने, हेर्नुहोस् त मिन फ्लप भयो यहाँनिर। उताबाट मिडियनले यो सब देखिरहेको थियो, यही हो मौका भन्दै मिडियन आयो अब र विद्वानलाई भन्यो, विद्वानजी तपाईँको समस्याको समाधान म गर्छु, म निकाल्न सक्छु एभरेज भन्यो। विद्वानले त्यसै त पत्याउन्न। विद्वानले सोध्यो तिम्रो डेफिनेसन के हो भनेर सोध्यो मिडियनलाई। मिडियनले भन्यो मेरो डेफिनेसन सिम्पल छ, तपाईँको डाटामा जुन मिडिल बिचमा जुन भ्यालु छ नि, मिडिल भ्यालु नै मिडियन हो, सरी मिडिल भ्यालु नै एभरेज हो, middle value is the average, मेरो डेफिनेसन यही हो भन्छ। अब विद्वानले छड्के त गर्न पर्यो, छड्के गर्छ हेर्नुहोस् है मिडियनलाई। मिडियनलाई सोध्छ, ल मिडियन बाबु भन, यो राम हो, यो श्याम हो, यो हरि हो, यसले 2 ल्यायो, यसले 4 ल्यायो, यसले 8 ल्यायो, ल भन त एभरेज तिमी अनुसार, तिम्रो परिभाषा अनुसार एभरेज कति हो भन्दा मिडियनले भन्यो मिडियन अनुसारको एभरेज चाहिँ एभरेज एज पर मिडियन भनेको बिचको भ्यालु 4, यही 4 त हो नि। अब विद्वानले झुक्काइदियो, हेर्नुहोस् त विद्वानले झुक्काइदिन्छ। अब के गर्यो भने मिडियन राम यहाँ उभियो, रामले 2 ल्याएको, अनि हरि यता उभियो है, हरि यता उभियो, यसले कति ल्याएको भन्दा तपाईँको 8 ल्याएको, अनि त्यसपछि श्याम चाहिँ यता उभियो, यसले कति ल्याएको 4 ल्याएको। ल मिडियन ल भन त अब बिचको भ्यालु कति? मिडियन त अचम्म पर्यो, ओहो सर मेरो डेफिनेसनले त फेरि एन्सर त अब यो केसमा त फेरि एभरेज 2 दियो। सेम केस हो, तिनै विद्यार्थीका तिनै मार्क्स हुन्, सेम केस होइन र यो केही केस फरक छ छैन, यता र उता उभ्या त हो नि। सेम केसमा एन्सर तिमीले कहिले 4 कहिले 2 दियौ, त्यही भएर तिम्रो डेफिनेसन मलाई ठिक त लाग्यो तर अलिकति अपुरो होइन, अलिकति पुरो भएन, पूर्णता भएन यसमा, यसलाई अलिकति सच्याम। Middle value is the average नभनौँ, middle value of arrange data, arrange भनेको एसेन्डिङ पनि हुनसक्छ डिसेन्डिङ पनि हुनसक्छ। मिडिल भ्यालु अफ एरेन्ज है त, middle value of arrange data is the average. विद्वानले एउटा शब्द थपिदियो। अब हेर्नुहोस् त यसलाई एरेन्ज गर्नुहोस् त एसेन्डिङ अर्डरमा 2 4 8 हुन्छ, यसलाई एरेन्ज गर्नुहोस् त एसेन्डिङ अर्डरमा त्यही त हो नि 2 4 8 हुन्छ। अब जसरी हेर्नुहोस् मिडियन हेर्नुहोस् त कति नै आउँछ एभरेज 4 आउँछ, बल्ल सही भयो नि त हो। भनेपछि मिडियनको डेफिनेसन के रहेछ भन्दा मिडिल भ्यालु त हो तर अफ डाटा होइन, हाफाजार्ड डाटा होइन, अफ तपाईँको एरेन्ज डाटा। एरेन्ज भनेको एसेन्डिङ अर डिसेन्डिङ एनिथिङ है त। ओके, अब आउनुहोस् यो केसलाई कोसिस गर्छ मिडियनले, सक्छ कि सक्दैन हेरौँ है। ल हेर्नुहोस्, पहिलो काम के हो रे, एसेन्डिङ अर्डरमा लानु पर्यो। अब मिडियनले लाने कोसिस गर्छ हेर्नुहोस्, एसेन्डिङ अर्डर भनेको त सबैभन्दा कम मार्क्स ल्याउने हो नि, कसले ल्यायो सबैभन्दा कम? यही फेलले त ल्यायो होला नि, कति ल्यायो मतलब छैन, तर सबैभन्दा कम ल्यायो त्यही भएर त फेल भयो। यो पास हुने 35 जस्ट पास भन्दा त कम होला नि, 34 भए पनि त होला नि हो। अब अर्को हाइएस्ट 35, त्यसपछि 60, त्यसपछि 80, त्यसपछि 100। अब हेर्नुहोस् त मजा, ल यहाँ हेर्नुहोस्, यसलाई भनिन्छ मजा। अब मिडियनले त बिचको भ्यालु मिडियन हो भन्छ नि त, सक्यो त मिडियन कति 60, सक्यो त बिचको भ्यालु मिडियन सक्यो त। तपाईँहरूको मनमा फेरि यस्तो प्रश्न आउला, सर 2 4 6 8 भयो भने के गर्ने सर, बिचमा त दुईटा भए, दुईटै मिडियन हुन् त। डेफिनेसन हेर्नुहोस्, डेफिनेसनले के भन्छ, हाम्रो एन्सर एउटा मात्र हुनुपर्छ, एभरेजको एन्सर एउटा मात्र हुनुपर्छ।
भनेपछि त्यो दुईटा एन्सर त असम्भव। यिनीहरू दुईटाको पनि बिचमा कति छ? 5 छ त। भनेपछि एभरेजको भ्यालु कति हुन्छ यस्तो अवस्थामा? 5 हुन्छ। ओके, यहाँसम्म भयो। अझै अगाडि हामी बढ्नेछौँ है त। ओके, अब अलिकति अगाडि बढौँ। हेर्नुहोस् त, मिन फ्लप भएको केसमा मिडियनले जवाफ दिन सक्यो कि सकेन? सक्यो है त। यसकारण मिडियनको जन्म भयो। अब भन्नुहोस्, मिडियन के को लागि बेस्ट रहेछ? मिडियन कस्तो केसमा बेस्ट रहेछ भने यो छेउतिरको डाटा के छेउ छेउको डाटा तपाईँलाई थाहा छैन। हेर्नुहोस् है, यो छेउको डाटा पनि थाहा छैन र यो छेउको डाटा पनि तपाईँलाई थाहा छैन। तपाईँलाई छेउ छेउको डाटा थाहा छैन तर अरू डाटा थाहा छ। र अर्को कुरा के पनि थाहा छ भने यो अर्डरमा छ भने तपाईँको यति बेला मिडियन बेस्ट हुन्छ। यसको मतलब हिजोको क्लास याद गर्नुहोस् त, हिजोको क्लास त्यसै पढिएको त होइन। Below 10, 10 to 20, 20 to 30, 30 to 40 है, अनि एबोभ 40, एबोभ 40 याद गर्नुभयो। बिलो 10 भनेको कस्तो हो रे? यसलाई राम्रो भाषामा भन्दा यता 10 यता कति हो थाहा छैन। एबोभ 40 भनेको यता 40 यता कति हो थाहा छैन। ल भन्नुहोस्, यो भनेको उ यही छेउ हो, यो भनेको उतै छेउ होइन र? हेर्नुहोस् त, छेउ छेउको डाटा थाहा नहुँदा को बेस्ट रे? Median best. यो पनि त त्यही त हो, यताको छेउ र उताको छेउ थाहा नभएको त हो। भनेपछि के बुझ्यो? यस्तो डाटामा को बेस्ट हुँदो रहेछ? मिडियन बेस्ट हुँदो रहेछ। ओ my God, भनेपछि आज एउटा कुरा थाहा पाउनुभयो है त। भोलिको दिनमा यस्तो ओपन एन्ड क्लास आयो, ओपन एन्ड क्लास आयो र तपाईँलाई फाइन्ड एभरेज भन्यो भने तपाईँले मिन निकाल्ने होइन, के निकाल्ने? आजको क्लास सम्झिने, मिडियन क्यालकुलेट गर्ने। त्यो कुरा हामीले पछि क्वेसन्स गर्ने क्रममा चर्चा गर्नेछौँ। यहाँबाट एउटा तपाईँले माइन्डमा राख्नुपर्ने कुरा यति हो। के माइन्डमा राख्नु पर्यो यो कथाबाट भन्दा ओपन एन्ड डाटामा चाहिँ को बेस्ट हुन्छ भन्दा मिडियन बेस्ट हुन्छ। सिम्पल, छेउछेउको डाटा थाहा नहुँदा मिडियन बेस्ट हुन्छ। यो कुरा माइन्डमा राखिराख्नुहोस्। यसले यो जुन मेरो डाइलग छ अहिले भर्खरको, यो मिडियन बेस्टवाला, यसले अब्जेक्टिभ मात्र होइन सब्जेक्टिभमा पनि ह्याम्पर गर्नेवाला छ है त। ल, तपाईँलाई एउटा कुरा मैले भने, हेर्नुहोस् है, तपाईँलाई बिहे गर्ने बेलामा बुवाले तिनवटा फोटो दिनुभयो है त, नानीहरूको तिनवटा चेलीहरूको फोटो दिनुभयो भने कसलाई बिहे गर्नुहुन्छ भन्दा राम्रोलाई, सबैभन्दा राम्रोलाई, सबैभन्दा बेस्टलाई, बेस्ट चेलीसँग बिहे गर्नुहोस् तपाईँले। यहाँ पनि त्यस्तै त हो नि है त। क्वेसनले डाटा दियो अनि क्वेसनले फाइन्ड मिडियन भन्दैन, क्यालकुलेट एभरेज भन्छ। एभरेज त पाँचवटा हुन्छन् नि, मिन पनि हो, मिडियन पनि हो, मोड पनि हो, जियोमेट्रिक मिन पनि हो, हार्मोनिक मिन पनि हो। तपाईँले सिधै मिन निकाल्ने होइन। क्वेसन साइलेन्ट छ, क्वेसनले मेथड तोकेन भनेपछि यो भनेको बुवाले बिहे गर भने जस्तै हो। बिहे गर भनेपछि कोसँग बिहे गरिन्छ भन्दा बेस्टसँग। पाँचवटा फोटो मध्ये जो बेस्ट छ उसँग बिहे गर्ने हो, होइन त? अब क्वेसनले क्यालकुलेट मिन भन्यो भने चाहिँ क्वेसनसँग न्यु खोज्ने होइन। बुवाले फोटो नम्बर 1लाई बिहे गर भनेपछि चुप्प लाएर फोटो नम्बर 1लाई बिहे गरिन्छ। बुवाले बिहे गर भनेपछि यो पाँचवटा फोटो मध्ये एउटा फोटोसँग बिहे गरिन्छ। बिहे त केटी मान्छेसँग गरिन्छ, फोटो मतलब केटी मान्छे अहिले है। ल, यदि तपाईँ केटा हो भने, एन्ड भाइस भर्सा। ओके, अब अगाडि बढौँ। अब अगाडि बढ्ने क्रममा बर्थ अफ मोड पनि त चाहियो तपाईँलाई, बर्थ अफ मोड। ओके है। अब हेर्नुहोस्, मैले आज अलिकति यहाँ फ्रुट सलाद खाँदै क्लास लिनुपर्ने स्थिति छ क्या। आज अलिकति लन्चहरू नभएको हुनाले एनर्जी जेरो होइन। अहिले आज मेरो साँच्चै भन्दा यो 10औँ क्लास हो, 10 नम्बरको क्लास। यो चैत महिना मैले अलि पढाउनतिर फोकस भएको हुनाले यो 10औँ नम्बरको क्लास भएर म फेरि अलिकति इनर्जी लेस हुन्छु नि त अन्तिमको क्लासमा है। त्यो भएर म टाइम टाइममा यसो सानो ग्याप गरिरहेको छु, यस कुरालाई माइन्ड नगर्नु होला है।
अलिकति पढाउँदै अलिकति यहाँ यसो होइन यो भनौँ न फ्रुट अलिकति लिँदै गरिरहेको छु है, त्यो भएर अलिअलि ग्याप भइरहेको होला समयमा। ओके, हेर्नुहोस् त, बर्थ अफ मोड, मोडको जन्म कसरी भयो यो पनि थाहा पाउनु पर्यो। अब हेर्नुहोस् केस त हो। अब विद्वान आयो, विद्वानले के भन्यो भने ल दाजुभाइ, दाजुभाइ भनेको को को त, एउटा मिन अर्को मिडियन है त। अहिलेसम्म दुईजनाको जन्म भयो, कसको, एउटा मिनको अर्को मिडियनको, भनेपछि अरूको जन्म भएको छैन। ल भन्यो यो संसारमा एभरेज भनेको तिमीहरू दुईटा हौ है त, तिमी चाहिँ ओपन एन्ड क्लासको लागि एकदमै बेस्ट, बाँकी सबै केसमा मिन बेस्ट भन्ने थियो अहिलेसम्म। अब हेर्नुहोस् नयाँ केस, विद्वानले भन्यो साथी हो फेरि आज मलाई समस्या पर्यो, फेरि आज समस्या पर्यो, ल एभरेज निकाल्न पर्यो भनेपछि दुईजनाले भन्छन् आज त हामी दुईजना छौँ, जसरी पनि निकाल्छौँ दुईजना मिलेर। अनि विद्वानले भन्यो अरू केही होइन, होलीको दिन, अस्ति भर्खर होली सक्यो नि त, होलीको दिन म विद्वानै हो, म विद्वान र म विद्वानका अरू चारजना साथीहरू हामी यहाँ बसेर यसो कुराहरू गर्दै थियौँ, पेटीमा बसेर यसो कुराहरू गर्दै थियौँ। झ्याप्प कुरा गर्दा के निस्क्यो भन्दाखेरि मेरो बिहेको कुरो निस्क्यो। र मैले मेरो साथीहरूलाई भने, ल साथी हो, तिमीहरूका भाउजूको त्यो अरू गुणगान त एकदम राम्रो छ, व्यवहारहरू पढाइहरू होइन सबै कुरा राम्रो छ, क्युट पनि साह्रै क्युट, तैपनि यति क्युट लाग्छ मलाई त, अनि अरूलाई पनि लाग्छ, तिमीहरूलाई कस्तो लाग्छ, प्लिज क्युटनेसको रेटिङ गर त भनेर मैले भने है त। क्युटनेसको रेटिङ गर भनेर भने र रेटिङमा चाहिँ कसरी गर भने A to E, A to E तरिकाले रेटिङ गर, ए is best. अब यो रेटिङ गर्न थाले हेर्नुहोस्, मलाई त एमा ए, मलाई त ए पुरै ए लाग्छ है त, फुलमा फुल। यसले भन्यो, यसले भन्नुभन्दा अगाडि मनले सोच्यो ओहो साथीलाई थाहा छैन है, तर अस्ति मैले भ्यालेन्टाइन्समा, फेरि अस्ति भर्खर होलीभन्दा अगाडि भ्यालेन्टाइन्समा प्रपोज गरेको हो, मलाई पनि साह्रो क्युट लाग्छ। मनले चाहिँ ए तर मुखले चाहिँ बी भन्दैछ, अलि एटिट्युडले गर्दा, एटिट्युड बढ्छ साथीको भन्दै यसले मैले त झन् 10 चोटि प्रपोज गरिसकेँ, 10 चोटि नो खाएँ, भाउजूको त बानी पनि राम्रो, सबै थोक राम्रो, क्युट त कुरै नगरौँ, ए नै हो मनले, तर मुखले चाहिँ बी। यसले के गर्दैछ, मेरो एउटा गर्लफ्रेन्ड छ, म अरू त मैले अरू सबैलाई मैले त्यो क्युट स्युट म ख्यालै गर्दिनँ, त्यही भएर म एकदमै मैले केही भन्न नसक्ने मान्छे हो, तै पनि ल ठिकै छ नि त सी। यसले भनेछ, यसले त डिक्सनरी खोलेछ, क्युट भनेको के हो थाहै रहन्छ, बिचरा यो पढन्ते रहेछ, किताबको किरो रहेछ है त, डिक्सनरी खोल्न थालेछ। डिक्सनरी खोलेर के के बुझेछ लास्टमा, त्यसपछि के भनेछ ई भन्दैछ है त, नबुझेर ई भन्दैछ। अब यो डाटा हो, यो पनि त डाटा हो, यो पनि डाटा हो। अब यसको एभरेज निकाल्ने कुरो गरियो। मिन त सुरुमै साइड लाग्यो, मिनले के भन्यो, अक्षरमा म सक्दिनँ, म अङ्कमा सक्ने हो, म त अक्षरमा म सक्दिनँ। अब मिडियन गयो, मिडियनले भन्यो के छ र, एसेन्डिङ अर्डर त हो, एसेन्डिङ अर्डर त हो, एसेन्डिङ अर्डर हानिहाल्छु नि, सबैभन्दा ठुलो हाई एसेन्डिङ अर्डर भनेको सबैभन्दा सानो ई। विद्वानले भन्यो कसरी ई, यो एक्जामको ग्रेड हो र एसेन्डिङ अर्डर सबैभन्दा सानो ई भन्नलाई एक्जामको ग्रेड होइन नि यो त, एक्जामको ग्रेड भए पो सानोदेखि ठुलो गर्न सकिन्छ, यो त राम्रोदेखि नराम्रो गर्नु छ। यहाँ त तिमीले गर्न सक्ने भनेको सानोदेखि ठुलो र ठुलोदेखि सानो, भनेपछि तिमीले यहाँ यो काम गर्न सक्दैनौ। भनेपछि मिडियनले पनि एसेन्डिङ अर्डरमा लानै सकेन, सक्यो। भनेपछि मिडियनको त त्यसपछि बल्ल एसेन्डिङ अर्डरको बिचको भ्यालु यो पनि फ्लप भयो। अब उताबाट दूरबिन लाएर बसेको मोड आयो र मोडले के भन्दछ सुन्नुहोस् त। मोडले भन्दछ विद्वान म आएँ, म 3 नम्बर हो, म मोड हो, म आएँ, यस्तो अक्षरहरूको लागि म बेस्ट छु, अक्षरमा म बेस्ट छु, अक्षरहरूमा मैले काम गर्न सक्छु। अक्षरलाई भनिन्छ क्वालिटेटिभ डाटा, क्वालिटेटिभ डाटा। जस्तै हेर्नुहोस् त, तपाईँलाई मैले सोधेँ, तपाईँलाई मैले के सोधेँ भने ल तपाईँलाई म मेरो पढाउने तरिका कस्तो लाग्छ भनेर सोधेँ भने तपाईँले के भन्नुहोला, राम्रो भन्नुहोला, अत्यन्त राम्रो भन्नुहोला, नराम्रो भन्नुहोला है त, अत्यन्त नराम्रो खत्तम भन्नुहोला, एभरेज भन्नुहोला, केही भन्नुहोला। अब दोस्रो मान्छेलाई मैले सोधेँ, ल।
ल भन्नुहोस् त मेरो पढाउने तरिका कस्तो लाग्छ, 10मा कति दिनुहुन्छ भन्यो। उसले भन्यो ठिक छ 10मा म तपाईँलाई 8 दिन्छु भन्ला, अर्कोले भन्ला 10मा तपाईँलाई म 7 दिन्छु भन्ला, अर्कोले 6 भन्ला। हेर्नुहोस् त अङ्क क्वान्टिटीमा मेजर गर्न सकियो। यस्तो डाटालाई अङ्कवाला डाटालाई भनिन्छ क्वान्टिटेटिभ डाटा। भने यस्तो अक्षरवाला डाटालाई जुन एडजेक्टिभवाला हुन्छ नि, विशेषताहरूतिर जोडिनेलाई, क्वालिटीतिर जोडिनेलाई क्वालिटेटिभ डाटा भनिन्छ। डाटा दुई खालका हुन्छन् कि क्वालिटेटिभ र क्वान्टिटेटिभ। यो मिन चाहिँ के को लागि बेस्ट हो? क्वान्टिटेटिभको लागि। क्वान्टिटेटिभ डाटाको लागि चाहिँ मिन बेस्ट हुन गयो। अहिले मिन नबनाऊ, मिन चाहिँ रहेका कुरामा मिन बेस्ट हो, अरूले होइन, अरू अरू स्पेसिफिक हुन्, बाँकी सबै कुरामा मिन बेस्ट हो। बाँकी सबै जस्तै यो ओपन एन्डमा यो बेस्ट हो, अक्षरमा यो बेस्ट हो, अब अर्को केसमा अर्को बेस्ट हुन्छ, अझै अर्को केसमा अर्को बेस्ट हुन्छ, भने बाँकी केसमा मिन बेस्ट। जे होस् मिनले क्वान्टिटेटिभ डाटा बाहेक अरूमा काम गर्न सक्दैन है त। अब हेर्नुहोस् क्वालिटेटिभ डाटालाई ह्यान्डल गर्न मोड आयो, सक्छ कि सक्दैन हेरौँ। सोधौँ मोडलाई, डेफिनेसन के हो बाबु भनेर सोधौँ मोडलाई, सोधियो है त। मोडले भन्यो डेफिनेसन के हो भनेर सोधेको, मोडले के भन्यो थाहा छ? मोडले यस्तो भनेछ, हेर्नुहोस् त। मोडले भनेछ M for mode, M for most, M for mode, M for most, most repeated value, most repeated value नै मोड हो, सिम्पल। ल अब मनमा ख्याल गर्नुहोस् त, यो माथि हेर्नुहोस् त, मोस्ट रिपिटेड भ्यालु कुन छ? ल हेर्नुहोस्, सबैभन्दा रिपिट भएको यही बी होइन र? सक्यो त, मोडले एन्सर दियो त, मोडको डेफिनेसनले एन्सर दियो, सक्यो। ल हेर्नुहोस् त, भनेपछि मोड रहेछ बेस्ट क्वालिटेटिभ डाटाको लागि। र एउटा पुरा ठुलो तारालाई दिउँ मोडलाई, तारा भनेको फेल हो नि, मोडलाई विद्वानले भन्छ तिम्रो डेफिनेसन त ठिक हो, तर तिमी एउटा केसमा फेल हुन्छौ। मोडले भन्छ म कुन केसमा फेल हुन्छु हुन्न बताउनुहोस्। र उसले भन्यो, कसले, विद्वानले, म तिमीलाई क्वालिटेटिभ डाटा नै दिए पनि तिमी फेल हुन सक्छौ। ल आउनुहोस् मोडलाई एउटा डाटा दिउँ। ल मोड यहाँ आऊ त, मोड आयो है त, यो केस सल्भ गर, 2 2 2 3 3 3 4 4 5 5 5 5 5। अब मोडले भन्छ के नै छ र, मलाई त क्वालिटेटिभ क्वान्टिटेटिभ जे पनि मैले सक्छु। मोडले भन्यो अब यहाँ म मोस्ट रिपिटेड डाटा हेर्छु, 2 3 चोटि रिपिट भएको छ, ओ my God, 3 पनि 3 पटक रिपिट भएको छ। भनेपछि मोड त मोस्ट रिपिटेड भ्यालु अनुसार त 2 पनि हो 3 पनि हो। किन हेर्नुहोस् त, 2 पनि 3 पटक रिपिट भएको छ, 3 पनि 3 पटक। एन्सर कतिवटा दियो मोडले? 2वटा एन्सर दियो, जुन हाम्रो डेफिनेसन विरुद्ध छ, हो कि होइन? हेर्नुहोस् त, डेफिनेसन विरुद्ध गयो कि गएन? डेफिनेसनले यस्तो भनिरहेछ, मोडले त्यस्तो भनिरहेछ। यो डेफिनेसन मैले त्यसरी लेखाएको होइन है त, सबै च्याप्टरमा म यसरी डेफिनेसन लेखाउँदिनँ है। उस्तै परे मैले डिस्पर्सनको डेफिनेसन नलेखाइकन पनि अगाडि बढ्न सक्छु उस्तै परे है, तर यो लेखाएँ भनेपछि यसको केही न केही त थियो, त्यसै मैले लेखाइनँ। यो डेफिनेसनको लाई मैले यो अहिले एक्जाम्पलमा लिङ्क गर्नु थियो। हेर्नुहोस् त, मोडले त धोका दियो नि डेफिनेसनले। विद्वानले भन्छ तिम्रो एन्सर कहिले काहीँ दुईवटा आउँदो रहेछ, तर सेन्ट्रल टेन्डेन्सीको डेफिनेसनले एन्सर एउटै हुनुपर्छ, एउटा मात्र हुनुपर्छ भन्छ, तर तिम्रो एन्सर कहिलेकाहीँ दुईवटा, कहिलेकाहीँ तिनवटा पनि आउला, चारवटा पनि आउला, त्यही भएर तिमी इल डिफाइन्ड छौ। इल डिफाइन्ड भनेको के हो भने not properly defined, तिम्रो डेफिनेसन अलिक प्रपर भएन, इल डिफाइन्ड। तिमीले के भन्यौ? मोस्ट रिपिटेड भ्यालु भनेर भन्यौ। मोस्ट रिपिटेड भ्यालु त एउटाभन्दा बढी हुन पनि सक्छ, एन्सर यहाँ दुईटा तिनवटा आउन पनि सक्यो, त्यही भएर तिमी not properly defined अर्थात् इल डिफाइन्ड छौ। यही हो आरोप भनेको। आरोप के रहेछ भन्दा मोड इल डिफाइन्ड हुँदो रहेछ। Mode is ill defined in two cases. कतिवटा केसेसमा? दुईटा केसेसमा मोड इल डिफाइन्ड हुन्छ। के के हो त त्यो दुईटा केसेस? हेर्नुहोस्, एउटा त इन्डिभिजुअल डाटामा, इन्डिभिजुअल डाटामा सिधै मोड इल डिफाइन्ड हुन्छ। कसरी सर? कसरी नसोध्नुहोस्। हेर्नुहोस्, 2 4 6 कुन मोड हो?
मोस्ट रिपिटेड भ्यालु रे, कोही रिपिटै भएको छैन नि यहाँ त, कुनै डाटा रिपिट भएको छैन, डेफिनेसनले सकेन काम गर्न, सिम्पल। अर्को चाहिँ डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा चाहिँ कति बेला रिपिट हुन्छ भने if there are more than one highest frequency, simple. जस्तै अहिलेको इक्जाम्पललाई हेर्नुहोस् त, माथिको कुरा गर्नुहुन्छ भने यो त डिस्क्रिट डाटा हो नि, यो अहिले माथि तपाईँलाई र डाटा दिएँ, यो र डाटालाई डिस्क्रिट बनाउनुहोस् त, एक्स र फ्रिक्वेन्सी लेख्नुहोस् त, 2 भन्ने डाटा 3 पटक रिपिट भएको छ, 3 भन्ने डाटा पनि 3 पटक रिपिट भएको छ, 4 2 पटक, 5 चाहिँ 5 पटक। ल हेर्नुहोस् त, 2 र 3 दुईटा मोड हुनुको मतलब किन भयो भने यिनीहरूको फ्रिक्वेन्सी हाइएस्ट छ होइन त। भनेपछि अर्को तरिकाले जाउँ न, अर्को तरिकाले हेर्दा जसको हाइएस्ट फ्रिक्वेन्सी छ त्यही मोड हो भन्न मिलेन र? हाम्रो एन्सर त यो 3 होइन नि, हाम्रो एन्सर त जहिले पनि डाटाबाट आउनुपर्छ। यो डाटाबाट एभरेज डाटा कुन हो त्यो हो नि त हाम्रो प्रश्न। यो डाटाको एभरेज डाटा 2 पनि हो रे 3 पनि हो रे, किन? किनकि दुईटाको हाइएस्ट फ्रिक्वेन्सी छ। यसरी हेर्नु र यसरी हेर्नु, हेर्नुहोस् यताको 3 हेर्नु र यताको 3 हेर्नु कुरा एउटै होइन र? हो नि त। भनेपछि मोडलाई अलिक प्रपरली भन्ने हो भने मोस्ट रिपिटेड डाटाको मतलब अर्को भाषामा के रहेछ त, data with highest frequency भन्न पनि त पाइयो।
sir.
हजुर
सर, त्यो डाटामा चाहिँ 5 पनि हो त फ्रिक्वेन्सी भ्यालु?
हजुर भन्नुहोस् त। हजुर हजुर,
त्यो हजुरले इक्जाम्पल दिनुभएकोमा 5 को फ्रिक्वेन्सी भ्यालु छ।
ओ my God, sorry यार, thank you so much है। मैले 5 5 धेरै 5 राखेको छु है, एउटा मात्र राखिदिउँ ल। ल ओके है, एकदम धन्यवाद है। 5 एउटा मात्र हो ल। जे गर्न खोजेको थिएँ गरेँ यहाँसम्म, तर उतापट्टि चाहिँ मैले के भएछ भने फ्लोमा बग्दै गर्दा 5वटा 5 लेख्दैछु है। एनिवेज ल ठिक छ नि होइन। अब ओके हेर्नुहोस् त, अब thank you so much है, कसले भन्नुभयो मैले नोटिस गरिनँ, तर thank you so much. अब हेर्नुहोस् त, त्यो 5 एउटा मात्र हो ल, फेरि 5 5वटा भयो भने त मोड त 5 हुन्छ फेरि है, मोस्ट रिपिटेड 5 हुन्थ्यो नि त अदरवाइज है। ल अब हेर्नुहोस्, if there are more than one highest frequency भनेर जाँदा पनि त भयो नि होइन र, भयो। हेर्नुहोस् त, हाइएस्ट फ्रिक्वेन्सी यहाँ कतिवटा छ, एउटा होइन दुईवटा छ। हेर्नुहोस् त, दुईवटा हाइएस्ट फ्रिक्वेन्सी छ, त्यही भएर इल डिफाइन्ड भयो। यसो पनि भन्न पाइयो। जस्तै कन्टिन्युस डाटामा हो नि त, जस्तैतिर नजाउँ, क्वेसन गर्दाखेरि जस्तैतिर अझै जाउँला, तपाईँले बुझिहाल्नुभयो है। अब यसै गरी 4 नम्बरमा जियोमेट्रिक मिनको पनि जन्म हुन्छ, 5मा हार्मोनिक मिनको पनि हुन्छ। थोरै भन्छु है, थोरै। जियोमेट्रिक मिन के को लागि बेस्ट, हार्मोनिक मिन के को लागि बेस्ट भन्छु है त। बाँकी कुरा म त्यो सम्बन्धित क्वेसनमा अझै मैले मजाले बुझाउन पाउँछु है त्यो दुईटालाई चाहिँ है। जियोमेट्रिक मिन र हार्मोनिक मिनको लजिक चाहिँ मैले अहिले भन्दा पनि क्वेसन सहित बुझाउन अलिकति बुझाउँदाखेरि तपाईँले अलिक बढी बुझ्नुहुन्छ। अहिले मैले बुझाउने कोसिस गरेँ भने तपाईँले बुझ्न त बुझ्नु होला, तर समय लाग्छ अलिक बढी या केही न केही हुन्छ। त्यही भएर सुन्नुहोस्, जस्तै तपाईँलाई यसको मिन निकाल्न पर्यो, थोरै भूमिका मात्र हेर्नुहोस्। क्यालकुलेट एभरेज के को भने एउटा डाटा यो, दुईटा यो, तेस्रो यो। सर हामी त डराइयो, डराउनुहोस्, यो डराउनु दिएकै हो। करोडौँ करोडौँ हेर्नुहोस् त, लाखौँ करोडौँ अरबौँ, कति ठुलो डाटा हेर्नुहोस् त। 1 2 3 4 होइन के, 1 2 3 4 मात्र हुन्छ र डाटामा, करोडौँ है, करोडौँ, इन करोड्स, यस्तो ठुलो डाटा। अब क्यालकुलेट एभरेज, सबै आत्ते नि, तपाईँ आत्ते जस्तै हेर्नुहोस् त, म लेख्ने मान्छे त म आत्या थिएँ है त, तपाईँहरू पनि देख्दै आत्तिनुभयो। मिन होइन, क्यालकुलेट एभरेज। मिन आत्तिन्न र आत्तिन्छ है त। अब हुन त क्यालकुलेटरमा अट्छ, क्यालकुलेटरले गर्ने हो भन्नु होला होइन। मिन आत्तिन्छ नि, मिनले त दिमागले गर्ने हो नि है, मिनको दिमागले त यो कहाँ सक्छ र सबै जोडेर त्यो गर्न। निकाल्न निकाल्छ मिनले पनि, तर मिन आत्तिन्छ, आत्तिँदै निकाल्छ, उस्तै पनि बेहोस हुन्छ हो। अब ठुलो डाटामा यस्तो एउटा एभरेज चाहियो, हामीलाई यस्तो एउटा पात्र चाहियो जसले यो ठुलो डाटालाई सरल तरिकाले सल्भ गरेर एभरेज दिन सक्छ। त्यो हो जियोमेट्रिक मिन। जियोमेट्रिक मिनको डेफिनेसनले के भन्छ भने मैले लग युज गरेर, यसले के भन्छ भने म लग युज गरेर एभरेज क्यालकुलेट गर्छु भन्छ। यसले लग युज गर्छ यसले। अनि पछि के गर्छु, जबरजस्ती लग युज गर्नु त भएन, अनि त्यो लग युज गरेपछि कुरा त बिग्रियो, त्यो कुरा मिलाउनलाई के गर्ने त? अनि पछि लास्टमा त्यो लगको इफेक्ट हटाउनलाई एन्टी लग प्रयोग गर्छु। मिल्यो त? पाइएन र? पाइयो त। सो लगले के गर्छ भने भ्यालुलाई घटाउँछ। लगले के गर्छ भने भ्यालुलाई घटाउँछ। अब जियोमेट्रिक मिनले गर्ने त्यही हो, यसको लग निकाल्छ, यसको लग निकाल्दा भ्यालु घटेर 100 आउला, 100 नै त आउन्न, ल 101 आयो अरे, घट्छ के, जो एकदम कम आउँछ कि। यसको पनि लग निकाल्छ, यसको पनि लग, यसको पनि लग गर्छ। भनेपछि जियोमेट्रिक मिनले के गर्छ भने simple log of data 1 plus log of data 2 and so on. भनेपछि ठुलो डाटालाई सानो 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 बनाएर एभरेज निकाल्छ। पहिला त एभरेजै निकाल्छ, एन्सरै निकाल्छ, डिभाइड बाई एन पनि गरेर एन्सर निकाल्छ। तर जुन एन्सर आयो यो त एन्सर त सानो भयो नि लगले गर्दा। अब यो सानोलाई के गर्छ त फेरि एन्टी लग युज गरेर फेरि के गरिन्छ, ठुलो बनाइन्छ, यस्तै ठुलो डाटा बनाइन्छ। हो, यो थ्योरममा बनेको छ जियोमेट्रिक मिनको फर्मुला। पुग्यो तै। यस्तो पनि त केस हुनसक्छ कहिलेकाहीँ जिन्दगीमा, यो केस पनि सल्भ गरिदियो त जियोमेट्रिक मिनले। हेर्नुहोस् त, अब यो कुरा ए अलिक कम्प्लेक्स छ, देखाएर लगको माध्यमबाट बुझाउनु पर्ने भएको हुँदा म यसलाई पछि बुझाउने छु। यद्यपि तपाईँलाई लगको बारेमा कन्सेप्ट छैन भने हामी म्याथमेटिक्समा लग पनि पढि नै हाल्छौँ है त। लगको बेसेसहरू हुन्छ, log base E, log base 10 हुन्छ। तर सामान्य भाषामा भन्दा लग 100 तपाईँले हान्नुहोस् त क्यालकुलेटरमा कति आउँछ, एन्सर कति आउँछ, 2 आउँछ। ल हेर्नुहोस् त, 100 भन्ने डाटालाई, 100 भन्ने ठुलो डाटालाई हेर्नुहोस् त 2 भन्ने सानो डाटामा हेर्नुहोस् त 98% घटाइदियो कि घटाएन? 98%ले भ्यालु घटाइदियो कि घटाएन? घटायो त। हेर्नुहोस् त, घटाएन त, घटायो। लग 10,000 गर्नुहोस् त कति आउँछ एन्सर हेर्नुहोस् त, लग 10,000 गर्दा 100 आउँछ। ओ my God, कतिले घटाइदियो यहाँ हेर्नुहोस् त, कति पर्सेन्टले घटायो, कतिले कति हो कति अनगिन्ती धेरै घटाइदियो। हो, लगले घटाउँछ। हो, त्यही गर्ने। यस्तो ठुलो डाटा आयो भने तपाईँको ठुलो डाटामा काम गर्न सकिन्न, त्यही भएर ठुलो डाटालाई एकैछिनलाई सानो बनाउने, एकैछिनलाई सानो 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 बनाउने सब, अनि सानो डाटा बनाइसकेपछि त्यसबाट फेरि मिनलाई नै प्रयोग गर्ने। जियोमेट्रिक मिनले के भनेको छ? जियोमेट्रिक मिनले मैले मिन त प्रयोग गरेको छु यहाँ, तर यति हो, सिधै मिन आत्तिनु भयो ठुलो डाटा जोड्दा, मैले मिनकै फर्मुला प्रयोग गरेको छु यहाँ, मैले मिनै निकालेको, तर मैले सानो मिन निकालेँ। किन? किन मैले लग प्रयोग गरेर डाटालाई सानो बनाएँ, त्यसपछि सानो डाटाबाट सानो मिन निस्क्यो र यो सानो मिनलाई फेरि एन्टी लग युज गरेँ, अपोजिट अफ लग, र यसलाई ठुलो बनाइदिएँ। मैले करेक्ट एन्सर त ठ्याक्कै एन्सर निकालिनँ होला, तर वरिपरि निकालेँ, प्लिज मलाई पनि एप्रुभ गरिदिनुहोस् भनेको विद्वानले एप्रुभ गरिदियो, ठिकै छ। मिनले एन्सर 100 निकाल्थ्यो भने तिमीले 98 निकाल्यौ, नो प्रब्लम। यहाँ एक्ज्याक्ट एन्सर कहाँ निस्किन्छ र? एक्ज्याक्ट एन्सर कहाँ निस्किन्छ र? कसरी एक्ज्याक्ट एन्सर निस्किन्छ? निस्किँदै निस्किन्न। ल अरू बेला निस्केला, कन्टिन्युस डाटामा एन्सर एक्ज्याक्ट मरिगए पनि निस्किन्छ। यो त पुरै एजुम्ड हो। 50 एन्सर आयो भने ठ्याक्कै एन्सर 50 त कहाँ हो र, 40 हुन पनि सक्छ, 60 हुन पनि सक्छ, अवस्था हो है त। जोस एक्ज्याक्ट एन्सरको एन्सर, एक्ज्याक्ट एन्सर जे छ त्यसको वरिपरिको भ्यालु हो यो 50 है त। एभरेज भनेको एभरेज कहिले पनि एक्ज्याक्ट हुन सक्दैन है त। अब अगाडि बढौँ, अब हार्मोनिक मिनमा जाउँ। अब हार्मोनिक मिनमा है, हार्मोनिक मिनको जन्म किन भयो सुन्नुहोस्। घर अफिस, घर अफिस। अब घरबाट अफिस जाँदाखेरि हेर्नुहोस् त हामी के गर्छौँ, म चाहिँ के गर्छु भन्छु है, म त बिहान बल्ल बल्ल उठ्ने मान्छे, होइन। बिहान उठ्न नसकेर पहिलो पढाउने क्लास पनि 7 बजे राखेको छु र पनि 7 बजेर 10 मिनटमा पुग्छु, कहिलेकाहीँ छिटो पुग्यो भने 7 बजेर 5 मिनटमा पुग्छु होइन। बिहान म एकदमै मेरो हब्बी नै सुत्ने हो, मलाई चाहिँ सुत्न पाए पुग्छ भन्ने खालको मान्छे कि म निदाउन एकदम रुचि भएको मान्छे है। अनि शनिबार म एकदम सुत्छु, शनिबार मलाई केही गर्दिनँ, 10-11 बजीसम्म मेरो काम सुत्ने मात्रै हो, बरु मलाई खाना खानु पर्दैन, सुत्न चाहिँ निदाउन के आरामले निदाउन पाउनुपर्छ। मेरो त्यो एउटा हब्बी, कसैले मलाई तपाईँको हब्बी के हो भनेर सोध्छ भने मलाई निदाउन पाउनु पर्यो बस, त्यो हो। तर सधैँ पनि होइन, हप्तामा एक दिन मजाले निदाउन पाउनु पर्यो। अब हेर्नुहोस्, म जस्तो मान्छे घरबाट अफिस जाँदा एकदम 1 मिनटको पनि मलाई इम्पोर्टेन्ट हुन्छ होइन, किनभने म ढिलो हिँड्ने निस्किन्छु नि त, एकदम कम मार्जिन राखेर। त्यही भएर म एकदमै कुदाएँ, मेरो बाइक मैले तपाईँको 80को स्पिडमा कुदाएँ, 80 kmph kilometre per hour, एक घन्टामा 80 किलोमिटर हिँड्ने दरले मैले कुदाएँ जाँदा। र फर्किँदा त के कुदाउनु, फर्किँदा त आनन्दले निदाउँदै, बरु त्यही बाइकमा निदाउँदै आनन्दले तपाईँको कतिमा भने 20 किलोमिटर पर आवरमा म फर्किएँ है। यही हो केस। तपाईँसँग डाटा दुईटा छ, एउटा 80 छ, अर्को 20 छ। हेर्नुहोस् है, एउटा 80 छ, अर्को 20 छ। अब यसको एभरेज कति? Average equal to what? एकदमै अब्जेक्टिभ क्वेसनमा आउने क्वेसन हो यो चाहिँ, यो चाहिँ एकदमै आउँछ, अब्जेक्टिभ क्वेसनमा यो आउँछ। म आफूले क्याप वानमा मैले यो क्वेसन बिगारेको, मेरो पालामा यही क्वेसन आएको थियो है। त्यो 80 20को ठाउँमा चाहिँ यस्तै 24 26 यस्तै यस्तै थियो हेर्नुहोस्। अनि अब्जेक्टिभमा विभिन्न एन्सर हुन्छन्, एउटा नन हुन्छ हो, एउटा के हुन्छ भने 80 र 20लाई जोडिन्छ 100 हुन्छ, 100 डिभाइड बाई 2 गरेपछि 50 आउँछ नि त, त्यही भएर 50 भन्ने पनि एन्सर थियो। मेरोमा चाहिँ 24 र 26 थियो कि, 24मा गयो 26मा आयो, बिचको 25मा मैले टिक लगाइदिएँ। अब एमा केही एन्सर हुन्छ, बीमा पनि केही हुन्छ। हामी झुक्केर 50मा टिक लाउँछौँ, किन? मिन निकाल्ने त हो नि, भन्छौँ 100 डिभाइड बाई 2, आहा मिल्यो त भन्छौँ। जहाँ झुक्किन्छ र झुक्के पछाडि एन्सर जे आउनेवाला छ त्यो अक्षर अप्सनमा हुन्छ, त्यही भएर ढुक्क हुनुहोस् है, अप्सनमा हुन्छ। भनेको करेक्ट एन्सरलाई मानिलिउँ, एकैछिनलाई मानिलिउँ, एकैछिनलाई करेक्ट एन्सर 45 होले मानिलिउँ भने क्वेसन बनाउने मान्छेले यहाँ 45 राखेर यहाँ मनमा नै ए 47 राखौँ, यहाँ 48 राखौँ, यहाँ नन राखौँ भन्दैन। विद्यार्थी कहाँ कहाँ झुक्किन्छ, त्यो तिनवटा झुक्किने ठाउँ छ भने त्यो तिनवटा ठाउँमा झुक्किँदाखेरि के के एन्सर आउँछ ती एन्सर पनि यहाँ हुन्छन्। त्यही भएर एन्सर आयो भन्दैमा मिल्यो नसोच्नु होला, कन्सेप्चुअली सबै कन्सेप्टलाई प्रयोग गरेर गर्ने हो। मिल्यो भने बल्ल मिल्यो, बिग्रियो भने के छ र, अब बिग्रियो है त, त्यति गाह्रो पनि आउँदैन है, त्यति गाह्रो पनि आउँदैन कि ढुक्क हुनुहोस् है। अब हो यहाँ मिन प्रयोग गर्ने होइन, यहाँ हार्मोनिक मिन प्रयोग गर्ने हो। किन भन्दाखेरि यहाँ अलिकति साइन्टिफिक रिजन छ, यो पनि मैले अहिले भन्न अलिकति तपाईँलाई ऊ हुँदैन, त्यही बेलामा भन्नेछु। यति तपाईँलाई तपाईँको मन बुझाइदिनलाई यस्तो डबल युनिट छ नि त, हो साइन्टिफिक रिजन हुनुको कारण यो हो, kilometre per hour double unit छ नि। यस्तो डबल युनिटको केसमा भनेको तपाईँलाई एभरेज स्पिड सोधियो कहिलेकाहीँ, अहिले तपाईँलाई मैले सोधेको एभरेज स्पिड त हो नि, यो पनि स्पिड हो, यो पनि स्पिड हो, जाँदा र आउँदाको स्पिड हो, एभरेज स्पिड सोधेँ मैले। कहिलेकाहीँ तपाईँलाई मैले एभरेज माइलेज सोधेँ, तपाईँको बाइकले एभरेजमा कति माइलेज दिन्छ भनेर सोधेँ भने हेर्नुहोस् त, यी त डबल युनिटवाला हो नि। हेर्नुहोस् त, स्पिडको युनिट के हो? Kilometre per hour. यसको युनिट के हो एभरेज माइलेजको ल भन्नुहोस् त? किलोमिटर पर लिटर है। अलि साइन्टिफिक छ कि छैन? छ, अलि साइन्टिफिक छ। एभ्री मिल्ली सेकेन्डमा तपाईँको यो दुइटै इफेक्टिभ हुन्छ कि तपाईँको एक सेकेन्डमा यो पनि यति बढ्छ, एक सेकेन्डमा यो पनि यति घट्छ कि घट्दैन? माइलेजकै कुरा गर्नु न, तपाईँले बाइक एक सेकेन्ड हिँडाउँदाखेरि तपाईँको डिस्टेन्स पनि त्यो एक सेकेन्डमा तपाईँ पनि किलोमिटर पनि यति भए पनि के मिल्ली किलोमिटर अगाडि जानुभयो होला एक सेकेन्डमा, र त्यो एक सेकेन्डमा मिल्ली लिटर त घट्यो होला नि तेल। भनेपछि एक एक सेकेन्डमा यो फ्लक्चुएसन छ कि छैन? छ। त्यहाँ यहाँ यो भनेको अलिक साइन्सले त्यहाँ अरू केही कुराहरू भन्छ। र यस्तो बेलामा नयाँ खालको फर्मुला होइन, यो साइन्टिफिक फर्मुला चाहिन्छ।
साइन्सको फर्मुला चाहिन्छ। साइन्सको याद गर्नुहोस्, साइन्सको के कुन फर्मुला भन्दाखेरि यही के एउटा फर्मुला छ नि, speed equal to distance upon time छ नि। हो, यो फर्मुलाबाट, यो साइन्सको फर्मुलाबाट डिराइभ गरेर निकालिएको फर्मुला हो हार्मोनिक मिन। भनेपछि बुझिहाल्यो, जियोमेट्रिक मिन के को लागि बेस्ट रे? लार्ज डाटा, लार्ज भनेको धेरै भनेर बुझिएला, ठुलो डाटा भन्नुहोस् है त, आफ्नो भाषामा लेख्नु होला। यो हार्मोनिक मिन चाहिँ डबल युनिटवाला, डबल युनिट पनि इन सेन्स मैले बुझाएँ है। डबल युनिट भनेको त्यहाँ फेरि क्वेसनमा समथिङ पर समथिङ, जस्तै यो पनि त डबल युनिट हो, wages per day, wages per day, यसलाई डबल युनिट नभन्नुहोस्, यो डबल युनिट होइन। किन होइन? एक एक सेकेन्डमा वेजेस त बढ्दैन नि। तपाईँले एक मिनट काम गर्नुभयो अरे, अनि तपाईँले जाने बेलामा मैले एक मिनट काम गरेँ पैसा ल्याउनुहोस् भन्नुहुन्छ र भन्नुहुन्न नि। उता त तपाईँको एक सेकेन्डमै कि एक सेकेन्डमै मिल्ली किलोमिटर भए पनि डिस्टेन्स मुभ हुन्छ, मिल्ली लिटर भए पनि तेल त सकिन्छ नि। तपाईँले होइन भन्न मिल्छ र मिल्दैन नि। डबल युनिट देख्दैमा हार्मोनिक मिन होइन है, त्यो ध्यान दिनु होला। मैले यहाँ जे भने नि त्यो खालको फिलिङ्स आउनु पर्यो भने त्यो बुझाउन सकिन्न। लेख्दा डबल युनिट लेखिन्छ तर सधैँ डबल युनिट होइन, यो फिलिङ्सले बुझ्नुहोस्। यहाँ तपाईँले केले बुझ्नु पर्यो? तपाईँको फिलिङ्स प्रयोग गरेर बुझ्नु पर्यो है। मैले भने किलोमिटर पर आवर, यहाँ पनि किलोमिटर पर लिटर। हेर्नुहोस् है, तपाईँलाई मैले के भने यस्तो हुँदा यो माइनस खालको फिलिङ्स आउनु पर्यो। यस्तो खालको फिलिङ्स आयो भने बल्ल तपाईँले त्यहाँ हार्मोनिक मिन प्रयोग गर्ने हो। दुईटा युनिट देख्दैमा वेजेस पर डे, यहाँ पनि त सर दुईटा युनिट छ नि भन्दैमा नि तपाईँले फेरि हार्मोनिक मिन निकाल्ने होइन नि फेरि है त। फिलिङ्स अब यो म बुझाउनै सक्दिनँ योभन्दा बढी है। हेर्नुहोस् त, फिलिङ्स सक्यो, फिलिङ्स सम्झिनु सक्यो है। कहिले काहीँ कन्फ्युजन भयो भने यद्यपि हाम्रो एक्जामिनेसनमा यही त हो, हामीले लेखेको नोटभन्दा दायाँ बायाँ हुनेवाला छैन है त। ओके, अब आजलाई मैले सायद यहीँसम्म गरेँ, फर्मुला राइटिङ भन्दै मैले यहाँसम्म कभर गराएँ। अझ एक दिन हामी डेमो क्लासमा रहि नै हाल्छौँ होला, अर्कै हुन्छ, तपाईँलाई त्यो नोटिस पनि आउँछ है। र टाइमको पनि अलिकति म्यानेजमेन्टहरू गर्न मलाई पनि अलिकति अहिले समस्या परिरहेको चाहिँ छ। ठ्याक्कै 7 बजे मेरो एउटा यहाँ ट्रेनिङ सकेर ठ्याक्कै 7 बजे यो क्लास सुरु हुनुभएको हुँदा अलिकति त्यहाँ ओभरल्याप भएर म 10-15 मिनट डिले त हुनै पर्ने छ होइन। म घर गएर क्लास पनि लिएको होइन, म यही तपाईँको जहाँ बसेर म योभन्दा अगाडिको क्लास पढाएँ, त्यसैको माथि एउटा क्याफे छ जहाँ कोही पनि हुँदैन, त्यहाँ बसेर क्लास लिइरहेको छु अहिले पनि। आज केही साउन्ड डिस्टर्बेन्स आदि इत्यादि भयो भने त्यसको लागि एक्सट्रिमली सरी। हामी अब भोलिको एकचोटि खबर पुऱ्याउँछौँ है त। भोलि हामी क्लास सकेसम्म गर्छौँ, तर यद्यपि केही दिन ग्याप गर्ने कि भन्ने हाम्रो सोच आएको छ विद्यार्थीको सङ्ख्याको कारणले गर्दाखेरि त्यो कुराहरू हामी बाँकी चर्चा गरौँला। ओके, तपाईँहरूको फिडब्याक प्रतिक्रियाहरूको एकदम खाँचो छ, त्यो कुराहरू दिइराख्नु होला। अरू कुराहरू पनि हामी पढ्दै जान्छौँ। हिजो र आजको क्लास तपाईँहरूलाई राम्रो, अब हुन त हामी क्वेसनमा गइसकेका छैनौँ है त, कन्सेप्चुअल फाउन्डेसनमा छौँ। फाउन्डेसन सकेपछि बल्ल हामी क्वेसनमा जाने हो, त्यसमा हामी हतार गर्नेवाला छैनौँ है त। तपाईँको फाउन्डेसनमा तपाईँहरूले बुझ्दै जानु भएको छ भने क्वेसनमा झन् बुझ्दै गइन्छ। यो फाउन्डेसनले अब्जेक्टिभ क्वेसन्सलाई तपाईँको धेरै सहज बनाउनेवाला छ, त्यो हो हाम्रो approach. Okay, thank you so much and good night.